अझै कहिलेसम्म पकेट मनी मागेरै चलाइराख्ने? पैसाकै कारणले साथीहरूसँग घुम्न जाने प्लानलाई कहिलेसम्म क्यान्सल गरेर राख्ने? आफूलाई मन परेको या आवश्यक परेको सामानहरू कहिलेसम्म एड टु कार्ट गरेर बसिराख्ने? कतिपय तिमीले सोच्यौ पनि होला, होइन, अब चाहिँ केही गर्नै पर्छ भनेर, तर त्यो सोचमा मात्रै सीमित रह्यो। एक त हामी नेपालीको बानी पनि डेडलाइन आएपछि मात्रै गर्ने छ। अर्को कुरा भनेको गर्छु त गर्छु, तर के गर्छु, कसरी गर्छु, कुनै एउटा फिक्स रोड म्याप नै भएन। त्यो भइसकेपछि तिमी कुनै कुरा स्टार्ट गर्नै सकेनौ। तर यो भिडियो हेरिसकेपछि चाहिँ तिमीले एउटा प्रपर रोड म्याप चाहिँ पाउँछौ। अब गर्छु होइन कि आजै गर्छु, ट्याक्कै भिडियो इन्ड हुने बित्तिकै स्टार्ट गर्छु भनेर चाहिँ लाग्नुपर्छ है त। सो हे गाइज, NPS here. यो भिडियोमा मैले कुनै पनि हाइपोथेटिकल कुरा गर्ने छैन, यत्तिकै रेन्डमली भिडियो बनाउनुको लागि पाँचवटा कुरा भन्ने छैन। सबै कुरा मैले एक न एकचोटि ट्राई गरेर र आफ्नो एक्सपिरियन्सले नै भन्दैछु। यो भिडियोमा मैले तिम्रो टाइम, तिमीले गर्नु सक्ने इन्भेस्टमेन्ट र तिम्रो क्यापेसिटी सबै कुरालाई मध्यनजर गरेरै बनाएको छु। कुनै हाइपोथेटिकल्ली यस्तो गरेदेखि यस्तो हुन्छ भनेको छैन। कुन गरेदेखि कति टाइममा कति पैसा आउँछ भनेर एक्ज्याक्टली नै भन्नेछु। कुनै पनि डिलेमा हुने नै छैन यसमा, क्लियर रोड म्याप हुनेछ। त्यही भएर पहिला सुरुमा तिमीले यो पाँचैवटा आइडियाहरू राम्रोसँग सुन। यो सुनिसकेपछि चाहिँ त्यहाँ मध्येबाट तिमीलाई बेस्ट कुन लाग्छ, आफूलाई कुन कुरा चाहिँ सुट गर्छ जस्तो लाग्छ, त्यसपछि बल्ल तिमी एउटा लिएर स्टार्ट गर्न चाहिँ सक्छौ र आजैदेखि स्टार्ट गर्न चाहिँ सुरु गर। So without any further delay, let's dive into the first thing, and it is nothing but home tuition. Yes, home tuition. वास्तवमा यो अलिकति अन्डररेटेड भएको जस्तो लाग्छ मलाई चाहिँ। यति सजिलै, यति छिटै पैसा आउने यति सजिलो बाटो छ, तर पनि मान्छेले खोइ किन त्यति साह्रो वास्ता चाहिँ गरेको छैन। अनि एक हिसाबले अलिकति अनफेयर जस्तो पनि लाग्छ क्या मलाई यहाँ फेरि। जस्तै कि एउटा जुनसुकै डिग्री लिइसकेपछि एउटा फ्रेसरले जब पाइहाल्यो भने उसको स्टार्टिङ स्यालेरी हुन्छ 15,000 या 20,000 यस्तैमा हुन्छ। अब उसको बिहान 9 बजेदेखि साँझ 6 बजीसम्म काम गर्छ, तैपनि अझ कतिपय अफिसमा ओभर टाइम घर आइसकेपछि पनि अझै काम गरिराख्नुपर्ने पनि हुन्छ। हो, त्यस्तो हुँदाखेरि पनि उनीहरूले जम्मा त्यति पाइरहेका छन्। अब यतातिर मान्छेले जम्मा दिनको 2 घन्टा, 3 घन्टा होम ट्युसन पढाएर 20-25 हजार, 30,000 कमाइरहेको छ। अचम्म लाग्छ कि यसमा न त कुनै ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ, न त धेरै टाइम दिनुपर्छ, न त एकदम टाइम लगाएर कुनै स्किल सिक्नुपर्छ। सजिलोसँग यति छिटो पैसा आउने, योभन्दा सजिलो चाहिँ अरू मैले केही पनि देखेको छैन। नर्मल्ली होम ट्युसनको फी भनेको मिनिमम भनेको त्यही 6-7 हजारदेखि म्याक्सिमम भनेको 15-16 हजारसम्म हुन्छ 1 घन्टाको। अब अन एन एभरेज भन्नुपर्दा दसैँ हजार मानौँ। 2 घन्टा मात्रै पढाउन टाइम दिन्छ भने 20,000 त यत्तिकै आयो त। 2 घन्टा भनेको त खासै ठुलो कुरो त होइन। अब कुनै मेहनतै गर्नु नपर्ने, यत्तिकै सजिलैसँग पैसा आउने भन्ने त केही पनि हुँदैन संसारमा। तर कम्पेरिटिभली चाहिँ यत्तिको सजिलोसँग यति धेरै पैसा आउने चाहिँ रेयरली नै भेटिन्छ। So as a college student चाहिँ यो एउटा बेस्ट अप्सन हुनसक्छ है त। सो त्यसपछि let's dive into second thing, and it is nothing but freelancing. Freelancing भन्ने बित्तिकै ओहो, यो त ठुलो कुरो भयो भनेर डराइहाल्नु पर्दैन है फेरि। नर्मल्ली तिमीले बुझ्नु पर्दाखेरि फ्रिलेन्सिङ भनेको के हो भन्दाखेरि कुनै अरूको काम तिमीले आफूले गरिदिन्छौ भने त्यो फ्रिलेन्सिङ हो। अरूको काम गरिदिने भन्दैमा जब होइन यो। तिमी घरै बसेर ल्यापटपबाट, कम्प्युटरबाट, मोबाइलबाट कसरी हुन्छ अनलाइन काम गरिदिन्छौ भने त्यो भनेको फ्रिलेन्सिङ हुन्छ। यसमा कुनै जब बेस्ड भन्दा नि प्रोजेक्ट बेस्ड हुन्छ। जस्तै कुनै क्लाइन्टले एउटा प्रोजेक्ट दिन्छ र तिमीले त्यो गरिदिनुपर्छ। त्यो भइसकेपछि क्लाइन्टले तिमीलाई पैसा दिन्छ। अब कस्तो खालको प्रोजेक्ट हुनसक्छ? प्रोजेक्ट जस्तो पनि हुनसक्छ, एउटा कन्टेन्ट राइटिङ हुनसक्छ, भिडियो एडिटिङ हुनसक्छ, ग्राफिक डिजाइनिङ हुनसक्छ, म्युजिक प्रोडक्सन हुनसक्छ, जे पनि हुनसक्छ। त्यो क्लाइन्टको रिक्वायरमेन्ट अनुसारको कुरा हुन्छ। तर यसमा तिमीले क्लाइन्टको काम गरिदिने भनेर त मैले भने, तर क्लाइन्टको काम गरिदिनको लागि काम त जान्नु पर्यो पहिला। अब तिमीले कुन काम जानेको छौ अहिले र क्लाइन्टलाई कुन काम चाहिएको छ त्यो पनि हेर्नु पर्यो। मलाई यो आउँछ भनेर मात्रै हुँदैन, क्लाइन्टलाई कस्तो चाहिएको छ। तिमी अलरेडी त्यो कुनै स्किल जानेको छौ भने त बेस्ट भइ नै हाल्यो, समस्यै भएन। तर तिमीलाई अब त्यस्तो क्लाइन्टहरूलाई, अरू मान्छेलाई चाहिने खालको स्किल, जुन स्किलको बढी डिमान्ड छ, त्यो कुरा अलिकति अहिलेसम्म सिकेको छैनौ भने अब स्टार्ट गर्न सक्छौ। त्यसमा ठुलो कुरो पनि भएन। स्टार्ट गर्नलाई कति, 2 महिना, 3 महिना, 4 महिना देऊ त जुनसुकै स्किल तिमी एउटा काम गर्न सक्ने लायक भइ नै हाल्छौ। अब क्लाइन्टहरू कहाँबाट भेटिन्छन् त? अब यसको लागि छुट्टै प्लेटफर्म नै हुन्छ, अपवर्क, फाइभर भन्ने वेबसाइटहरू हुन्छ। तिमी त्यहाँ गएर पनि आफ्नो पोर्टफोलियो बनाउन सक्छौ। त्यो बाहेकको लिङ्कडिन भन्ने एउटा सोसियल साइट छ, जुन फेसबुक, इन्स्टाग्राम जस्तै हो, तर त्यहाँ इन्टरटेनमेन्ट भन्दा पनि प्रोफेसनल कुराहरू मात्रै हुन्छ। तिमी त्यहाँबाट पनि खोज्न सक्यौ र त्यो नभए तिमीले आफैले चिनेको कोही कम्पनी, कुनै मान्छेलाई पनि इन्डिभिजुअली मेल गर्न पनि सक्छौ या म्यासेज गर्न सक्छौ, कुरा गर्न सक्छौ। उनीहरूलाई कुनै प्रोजेक्टमा केही हेल्प चाहिएको छ भने मैले गर्न सक्छु है भनेर पनि तिमी भन्न सक्छौ। तिम्रो यो प्लेटफर्मले डिटरमाइन गर्दैन, तिमीसँग कतिको स्किल छ त्यसले मात्रै डिटरमाइन गर्छ। हो, सुरु सुरुमा क्लाइन्ट खोज्न गाह्रो पर्ला, त्यो जसलाई पनि पर्छ, तर तिमी एकचोटि बिस्तारै बिस्तारै गर्दै गइसकेपछि।
चाहिँ केही समयमा तिमी गर्न थालेको एक वर्षमा, डेढ वर्षमा चाहिँ तिमी जति पनि क्लाइन्ट भेट्छौ, फालाफाल हुन्छ। अहिले तिमीले सबैभन्दा फोकस गर्नुपर्ने कुरा भनेको स्किल चाहिँ लर्न गर्नु पर्यो। क्लाइन्ट भेटिएला, क्लाइन्ट नभेटिएला, कुन साइटमा गएर खोज्ने, कति पैसा दिन्छन् क्लाइन्टले, यो सब अहिले सोच्नै पर्दैन। तिमीले जस्तो क्लाइन्ट भने त्यस्तो पाउँछौ, जति पैसा खोज्छौ त्यति पैसा पाउँछौ। एउटा 1 मिनटको सर्ट्स भिडियो एडिट गरेको 50,000सम्म पनि लिने फ्रिलेन्सर छन् र उनीहरूलाई दिने खालको क्लाइन्ट पनि छन् कि। अब फेरि त्यही 1 मिनटको सर्ट्स भिडियो 500 रुपियाँमा गर्ने फ्रिलेन्सर पनि छन्। त्यही भएर त्यो तिम्रो एबिलिटीको कुरा हो। तिमी अब स्टार्टिङ गर्दैछौ, भर्खर भर्खर सुरु गर्दैछौ भने तिमीले पनि 500मा गर्नु पर्ला। तर जब तिमीले आफ्नो पोर्टफोलियो बनाउँदै जान्छौ नि, मान्छेको ट्रस्ट जित्दै जान्छौ नि, हो यसले चाहिँ राम्रो गर्ने रहेछ है भनेर जब तिम्रो रेटिङ हाई हुँदै जान्छ, तिमीले 5 स्टार पाउँदै जान्छौ, त्यसपछि चाहिँ बल्ल तिमीलाई क्लाइन्टहरूको कुनै पनि कमी हुने छैन, पैसाको कुनै पनि कमी हुने छैन। त्यही भएर लङ टर्मको लागि सोच्छौ भने फ्रिलेन्सिङ एउटा बेटर अप्सन हुनसक्छ। तर यो भन्दा भन्दा तिमीले एउटा कुरा चाहिँ नबिर्सियो कि फ्रिलेन्सिङ फ्रिलेन्सिङ भनेर दिमागमा सोच्दै नसोच, स्किल स्किल भनेर चाहिँ दिमागमा सोच कि। फ्रिलेन्सिङ जस्ट एउटा नाम मात्रै हो, मिडियम हो कि। मेन कुरा भनेको तिम्रो स्किल हो, के तिमीले जानेको छौ त्यो जानेको कुरा गर्ने मात्रै हो नि त। त्यही भएर अहिले तिमी स्किलमा फोकस गर। यदि अलरेडी कुनै स्किल जानिसकेको छौ भने त्यसपछि तिमी अब फ्रिलेन्सिङ गर्न सुरु गर्दा हुन्छ। र त्यसपछि let's dive into the third idea, and it is nothing but content creation। तिमी आजभोलि आफ्नो मोबाइल फोनमा, ल्यापटपमा जे जति कुरा देख्छौ नि, सबै कन्टेन्ट हो। इन्स्टाग्राम रिलदेखि, फेसबुकको मिमदेखि, टिकटकदेखि, युट्युबको भिडियोदेखि हरेक कुरा कन्टेन्ट नै हो। र त्यो कन्टेन्ट जसले बनाउँछ त्यो नै कन्टेन्ट क्रिएटर हो। चाहे कन्टेन्ट प्रोडक्टिभ होस्, चाहे भल्गर होस्, चाहे टक्सिक होस्, चाहे कन्ट्रोभर्सियल होस्, पोजिटिभ होस्, नेगेटिभ होस्, जस्तो होस्, त्यो सबै कन्टेन्ट नै हो र त्यो कन्टेन्ट बनाउने कन्टेन्ट क्रिएटर नै हो। यसमा चाहिँ तिम्रो टाइम लाग्छ, मजाले टाइम लाग्छ। अब कति टाइम लाग्छ भन्ने कुरा त तिम्रो तरिका, तिम्रो आइडिया, तिम्रो माइन्डसेटमा पनि डिपेन्ड गर्छ। एक महिनामा पनि हुनसक्छ, 2-3 वर्ष पनि लाग्न सक्छ। तर तिमी डेडिकेट भएर एउटा राइट वेमा जान्छौ भने तिमीले चाहेको एउटा पोइन्टमा चाहिँ अवश्य पनि पुग्छौ। तिमी कन्टेन्ट क्रिएसन गर्दा धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ, supply, demand, customer satisfaction, customer need, त्यस्तै गरी मार्केटिङ, डेलिभरी, सबै कुरा। त्यही भएर यो त्यति सजिलो चाहिँ छैन, एउटा बिजनेस रन गरे बराबर नै हो यो पनि। तर त्यो भन्दा भन्दै जुन कुरा अलि गाह्रो हुन्छ, जुन कुरा अलिकति रेयर हुन्छ नि, त्यही कुरा नै अलि राम्रो पनि हुन्छ कि। हो, निसन्देह यसमा त तिमीले पैसा कमाउँछौ, मजाले कमाउँछौ, तर त्यो त्यहाँ मात्रै सीमित हुँदैन। त्यसको साथसाथै तिमीले एउटा आफ्नो कम्युनिकेसन स्किल डेभलप गर्छौ, आफ्नो एउटा पर्सनल ब्रान्ड गराउँछौ। पेसिभ इन्कम जेनेरेट गर्नुको साथसाथै यो अलि फ्लेक्सिबल पनि छ। फ्रिलेन्सिङ भन्दा पनि बढी फ्लेक्सिबल भनेको यो छ। फ्रिलेन्सिङमा त के थियो भन्दा तिमीले काम जहिले गर्छौ त्यहीले पैसा आउँथ्यो, तर यसमा चाहिँ तिमी काम नगरिकन पनि पैसा आइरहेको हुन्छ। जस्तै तिमीले आफ्नो कन्टेन्ट बनायो र त्यसलाई पब्लिस गर्यौ, त्यो कन्टेन्ट पब्लिस गरेको तिमीले अहिले भर्खर मात्रै पैसा आउने होइन, त्यसको तिम्रो लङ टर्मसम्म 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म पनि त्यसले रेभेन्यू जेनेरेट गरिराखेको हुनसक्छ, यदि तिमीले इभरग्रिन कन्टेन्ट बनाउँछौ भने। सो अहिलेको टाइममा कन्टेन्ट क्रिएसन भनेको one of the best option चाहिँ हुन्छ है। सो यसपछि let's dive into the next idea, and it is nothing but share market। नडराउ नडराउ, सेयर मार्केट भन्ने बित्तिकै डराइहाल्नुपर्ने आवश्यकता पनि छैन। वास्तवमा त यदि राम्रोसँग फाइनेन्सियल एजुकेसन चाहिन्छ भने सेयर मार्केट त बुझ्नै पर्छ। चाहे तिमी इन्भेस्ट गर नगर त्यो छुट्टो कुरो भयो, तर सेयर मार्केट कसरी चल्छ, यो कसरी हुन्छ भन्ने कुरामा चाहिँ तिमीले राम्रोसँग बुझ्न चाहिँ आवश्यक छ है। अब यसमा एउटा आइपिओ भन्ने हुन्छ। आइपिओ भनेको के हो त भन्ने लाग्यो होला। इनिसियल पब्लिक ओपनिङ हुन्छ। नर्मल्ली एउटा जुनसुकै कम्पनीमा इन्भेस्ट गर्नुपर्ने हुन्छ स्टार्टिङमा या मिडलमा पनि गएर गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। अब त्यहाँ कसले इन्भेस्ट गर्छ भन्दा सेयर होल्डरले इन्भेस्ट गर्छ। सेयर होल्डर भनेको को? कम्पनीको मालिकहरू। जस्तै 5जना मिलेर कम्पनी खोलेका छन् भने 5जनाले इक्वली बराबर यी पैसा इन्भेस्ट गरेका हुन्छन्। अब त्यहाँमध्येबाट जस्तै कि कम्पनीलाई अर्को 50 करोड चाहियो, 50 करोड त चाहियो, तर अब 5जना सेयर होल्डरमध्ये कसैसँग नि पैसा छैन मानौँ अहिले। लोन लिनको लागि पनि अहिले लोन नलिगौँ भन्ने निर्णय गरे। अब नेक्स्ट अप्सन भनेको के हुन्छ उनीहरूसँग भन्दा पब्लिकबाट पैसा उठाउनु। पब्लिकबाट कसरी उठाउने भन्दाखेरि त्यो आइपिओ निष्कासन गर्ने भन्ने हुन्छ। कम्पनीले आइपिओ जारी गर्छ र नर्मल हामी जस्तो सर्वसाधारणले आइपिओ अप्लाई गर्न मिल्छ। आफ्नो 1000 रुपियाँ, नर्मल्ली 1000 रुपियाँ तिरेर आइपिओ अप्लाई गर्न मिल्छ। अब आइपिओ अप्लाई गर्दाखेरि जस्तै मानौँ 1 लाखलाई पर्नेवाला छ, तर आइपिओ भर्ने मान्छे भए 5 लाख। अब त्यहाँमध्येबाट चिट्ठा थुँदै जस्तै कसको पर्छ कसको पर्दैन थाहा हुँदैन। अब जुन 1 लाखजनाको आइपिओ पर्यो नि, उनीहरूको 1000 रुपियाँ कम्पनीले लिन्छ र कम्पनीले 10 युनिट सेयर चाहिँ त्यो मान्छेलाई दिन्छ। अब त्यो 10 युनिट सेयर तिम्रो कम्तीमा पनि 1000 रुपियाँबाट 15,000 20,000 पुगिरहेको हुन्छ नर्मल्ली। त्यो भइसकेपछि त तिमी केही पनि नगरिकनै 1000 रुपियाँबाट 15-20 हजार रुपियाँ त यसै कमायो नि। यो भन्दैमा तिमीले आइपिओ भर्ने बित्तिकै परिहाल्छ भन्ने छैन। अब यो चिट्ठा जस्तो हो, गोला पर्चा जस्तो हो, पर्न नि सक्छ नपर्न नि सक्छ, तर पर्ने चान्स पनि छ। अब यो फ्रीमै पर्ने चान्स छ भने यत्तिकै तिम्रो 15,000 20,000 25,000 आउँछ भने किन नभर्नु पऱ्यो र? यदि आइहाल्यो भने त तिम्रो 1-2 महिना त यसै चलिहाल्यो। र त्यस्तै गरी अर्को हुन्छ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटमा तिम्रो आइपिओ जस्तो भर्ने, चिट्ठा पर्ने जस्तो भन्ने हुँदैन। यो भनेको कुनै मान्छेसँग सेयर किन्ने र आफूले आफूसँग भएको सेयर बेच्ने, यस्तै कुरा मात्रै हुन्छ। यसमा अब आफूले सस्तोमा किनेर महँगोमा बेच्न सक्यो भने फाइदा भयो, महँगोमा किनेर सस्तोमा बेच्नु पर्यो भने घाटा भयो। अब यसबारे त अहिले मैले यत्तिकै भनेर हुँदैन, धेरै भास्ट कुरा छन्, धेरै कुराहरू हुन्छन् यसमा। त्यही भएर तिमीले यदि नबुझिकन चाहिँ सेकेन्डरी मार्केटतिर नजाऊ। यदि राम्रोसँग बुझेको छ भने you can try. अब त्यहाँभित्र पनि ट्रेडिङ र इन्भेस्टमेन्ट भन्ने हुन्छ। ट्रेडिङ गर्नको लागि पनि सर्ट टर्मको लागि भन्ने ट्रेडिङ हो, इन्भेस्टमेन्ट भनेको लङ टर्मको लागि हुन्छ। ट्रेडिङमा अलिक बढी रिस्क हुन्छ र त्यसमा फाइदा पनि धेरै आउन सक्छ। इन्भेस्टमेन्टमा रिस्क अलिक कम हुन्छ, फाइदा पनि कम आउन सक्छ। यदि गइहाल्यो भने पनि कम जान्छ। अब त्यो भित्र पनि फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। थुप्रै कुराहरू छन् यतातिर। तिमीले सबै कुरा नबुझ्दासम्म यत्तिकै कसैले भन्यो भन्दैमा सेकेन्डरी मार्केटमा इन्भेस्ट नगर भन्ने सुझाव दिन्छु मैले चाहिँ। तर आइपिओको लागि के चाहिँ कुनै पनि रिस्क हुँदैन। तिम्रो जुन 1000 रुपियाँ हाल्ने हो र तिम्रो भाग्य छ भने, लक छ भने तिमीलाई पर्छ र तिम्रो 1000 रुपियाँबाट 15,000, 20,000, 25,000, 30,000, 50,000 पनि आउन सक्छ भने यदि परेन भने तिम्रो 1000 रुपियाँ केही दिनमा फिर्ता आउँछ। अब त्यसको आइपिओ भरेको चार्ज 5 रुपियाँ लाग्छ, त्यति हो, अरू केही पनि हुँदैन। त्यही भएर तिमीलाई यो अपर्च्युनिटी, आइपिओ भर्ने अपर्च्युनिटीलाई चाहिँ यत्तिकै मिस नगर। यत्तिकै पैसा आइहाल्यो भने आइहाल्यो, यसमा त के छ र। र हाम्रो नेक्स्ट आइडिया छ ride sharing app and delivery service। अचम्म पनि लाग्यो होला। यो चाहिँ मेनली तिमीहरूसँग जोसँग साधन छ, मेनली बाइक, स्कुटर छ, उनीहरूलाई चाहिँ एप्लिकेबल हुनसक्छ। जस्तै कि तिमी आफ्नो ठाउँबाट कलेज जाँदैछौ, अलिकति टाढै छ भने तिमी कलेज जाने टाइममा जसरी जाँदैछौ भने त्यही बेलामा पठाओ, इनड्राइभ गर्न सक्छौ। त्यसमा लाज मान्नुपर्ने केही पनि छैन। डेली तिमी जाँदा र आउँदा मात्रै 150-150 रुपियाँ गर्दै 300 रुपियाँ दिनमा भयो भने पनि महिनामा त धेरै नै हुन्छ त्यसले। हो, त्यस्तै गरी यत्तिकै जसरी नै खाली नै जानु छ भन्दा त तिमी यो युज गर्न सक्छौ। र तिमीसँग अलिकति फ्री टाइम छ भने तिमी डेलिभरी, जस्तै दराजको डेलिभरी, फुड डेलिभरी, फुडमान्डु गर्न सक्छौ। त्यसमा लाज मान्नुपर्ने कुरा केही पनि छैन। घर यत्तिकै मोबाइल चलाएर बस्नुभन्दा त त्यो फार बेटर छ। अब तिमी नै पढ्नुको लागि भनेर फरेन गएको भए अब के के काम गर्नु पर्थ्यो, के काम गर्नु पर्थ्यो। त्यही भएर अब नेपाल बसेछु भनेर लाज मान्नु पर्दैन यो काम गर्नको लागि। यदि तिमीसँग साधन छ र कतै गइरहेको छौ भने त्यसैलाई इनड्राइभ गर्नुलाई के ठुलो कुरो भयो र। सो यही नै हो पाँचवटा साइड हसलहरू जसबाट तिमीले आफ्नो कलेज लाइफमै केही इन्कम जेनेरेट गर्न सक्छौ। आफ्नो पकेट मनीलाई त पुग्छ नै, त्योभन्दा एक्स्ट्रा पनि तिमीले सेभ गर्न सक्ने हुन्छौ। अब यसमा कुन गर्ने, कुन नगर्ने, तिमीलाई पेसिभ इन्कम चाहिएको छ कि एक्टिभ इन्कम चाहिएको छ, सर्ट टर्मलाई सोध्छौ कि लङ टर्मको लागि सोध्छौ, यो सब कुराहरूलाई ख्याल गरेर चाहिँ पाँचवटा मध्ये कुनै एउटा चाहिँ तिमीले चुज गर्नुपर्छ। र तिमीले कुन चुज गर्छौ, एकचोटि कमेन्ट सेक्सनमा चाहिँ पक्कै पनि मेन्सन गर है त। र तिमीले आफ्नै एउटा कमन इन्ट्रेस्ट भएको अरू साथीहरू पनि कमेन्ट सेक्सनमै भेट्न सक्छौ, त्यहाँबाट नि एउटा नेटवर्किङ हुनसक्छ। त्यही भएर कमेन्ट सेक्सन पनि कहिलेकाहीँ अलिकति बेनिफिसियल हुनसक्छ। र यसको साथसाथै एउटा के कुरा चाहिँ ख्याल गर भन्दा जति पनि मार्केटमा एडभर्टिजमेन्टहरू आइरहेका हुन्छन्, यो गेम खेलेर पैसा कमाउने, यो एड हेरेर पैसा कमाउने, यो एप डाउनलोड गरेर पैसा कमाउने, यो बेटिङ एपमा आफ्नो पैसा लगाएर पैसा कमाउने, यो सब कुराहरूबाट चाहिँ टाढै बस है। यो कुनै पनि ठाउँबाट तिम्रो अर्ग्यानिक इन्कम हुनेवाला छैन, यति ढुक्क भयो। त्यो सबमा टाइम वेस्ट गर्नुको साटो तिमी यो पाँचवटा मध्ये एउटा कुनै काम रोज र राम्रोसँग गर्न थाल। अब यसमध्ये तिम्रो कतिपय आज स्टार्ट गर्छौ भने आजैबाट पैसा आउने खालको पनि काम छ भने कतिपयमा एक महिना लाग्ला त कतिपयमा तिम्रो आफ्नो हेरी हेरी एक वर्ष, 2 वर्ष पनि लाग्ला। तर जति धेरै टाइम दियो, जति धेरै प्यासन राख्यो, त्यति लङ टर्मको लागि राम्रो हुन्छ भन्ने कुरा चाहिँ नबिर्सिए है त। सो त्यही नै हो, मैले भनेको पाँचवटा कुराहरूमध्ये पनि कुनैमा तिमीलाई अलिकति इनडेप्थ भिडियो चाहिन्छ भने कमेन्ट सेक्सनमा भन, म त्यसमा पनि भिडियो बनाउने ट्राई गर्छु। र त्यतिन्जेल चाहिँ वेट गर। See you soon in next video. Until then, keep learning, keep growing and stay productive.